जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद छ the rising youth नेटवर्कका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य मञ्चासीन सम्पूर्ण अतिथिगणहरू। एउटा हातमा कलम र कापी अनि अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समयपालकको भूमिका निर्वाह गरिराख्नुभएका आदरणीय समयपालकज्यू, गलामा विजयको माला र निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी साथीहरू लगायत देश तथा विदेशबाट यो भिडियो हेरिरहने सम्पूर्णमा स्वीकार गर्नुहोस्। म माध्यमिक विद्यालय कालाखोला कक्षा 12 मा अध्ययनरत छात्र भुपेन्द्र न्यौपानेको तर्फबाट न्यानो अभिवादन, नमस्कार। The rising youth नेटवर्कद्वारा सञ्चालित यस खुल्ला वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेको छु र आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा पनि सञ्चालन होस् भन्ने कामना पनि गर्न चाहन्छु। आजको मेरो वक्तित्वको शीर्षक रहेको छ नेपालमा बेरोजगारी र युवा पलायनको समस्या। जसरी सफलता प्राप्त गर्नको लागि मेहनत गर्न जरुरी छ, त्यसरी नै कुनै पनि विषयवस्तुभित्र प्रवेश गर्नु अघि त्यसको परिचय र परिभाषा जान्नु उत्तिकै जरुरी पर्दछ। बेरोजगारी भनेको के हो अनि युवा? बेरोजगारी शब्दलाई सामान्य अर्थमा परिभाषित गर्नुपर्दा कुनै पनि काम गर्न योग्य व्यक्ति काम गर्ने इच्छा र तत्परता देखाउँदा समेत उसले काम गर्ने अवसर प्राप्त गर्दैन भने त्यसलाई बेरोजगारी भनिन्छ। अनि युवा भनेको नेपालको संविधान 2072 अनुसार 18 वर्ष उमेर पुगेका र 40 वर्ष नकटेका मानिसको समूहलाई युवा भनिन्छ। नेपालको वर्तमान समयमा विभिन्न समस्यामध्ये एक प्रमुख र जटिल समस्याका रूपमा रहेको छ नेपालमा बेरोजगारी र युवा पलायनको समस्या। नेपालको श्रम बजारमा प्रत्येक वर्ष 5 लाख भन्दा बढी नयाँ श्रमिकहरू श्रम बजारमा प्रवेश गर्छन्, तर दुर्भाग्य हाम्रो नेपालको रोजगारी वृद्धि दर भने 1.15% जति रहेको छ भने बेरोजगारी वृद्धि दर 6.95% रहेको छ। यहाँबाट पनि प्रश्न हुन सकिन्छ कि नेपालमा कति बेरोजगारी छ भनेर। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 1500 देखि 2500 सम्म युवाहरू एउटा हातमा श्रम स्वीकृति र अर्को हातमा नेपालको राष्ट्रिय झन्डा बोकेर विदेशी राखेका छन् भने अर्कोतर्फ दैनिक रूपमा 3 देखि 5वटा शव नेपाल भित्री राखेका छन्। नेपालको जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये करिब 56% परिवारका कोही न कोही सदस्य विदेशी राखेका छन्। अनि नजाउन् पनि कसरी? उसको घरको चुलो बल्दैन, उसको घरको परिवारको हात र मुख जोड्ने अवस्था सिर्जना हुँदैन, त्यसैले उनीहरू विदेशिन बाध्य भइराखेका छन्। यसै सन्दर्भमा दार्शनिक लेनिनले भन्नुभएको छ, मलाई युवाको एक पुस्ता देऊ, म संसार रूपान्तरण गरेर देखाइदिन्छु। जसको मतलब युवा त्यस्तो शक्ति हो जसले राष्ट्र र राष्ट्रियताको लागि भगीरथ तपस्या गर्न सक्छ। अनि युवा भनेको विकास र परिवर्तनको दरिलो र भरिलो आधार स्तम्भ बन्न सक्छ। यस्तो महत्त्वपूर्ण कुरा खै हाम्रो सम्बन्धित निकायले बुझाइदिएको, कहिले बुझ्ने? त्यसै नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर हुन्छ र आदरणीय सभाध्यक्षज्यू? आजका युवा पुस्ताहरू नेपालको वर्तमान स्थितिमा आफ्नो गाउँको मलिलो जग्गा बेचेर हरियो पासपोर्ट किनेर विदेशिन बाध्य भइराखेका छन्। आदरणीय दर्शकवृन्द, म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। अस्ति भर्खरको कुरा हो, म घुम्नको लागि गोरखा पुगेको थिएँ। त्यहाँ पुग्दा म अचम्म परेँ, किनकि त्यहाँको सबै जग्गा बाँझो थियो। अनि यसको बारेमा बुझ्दै जाँदा एकजना बुढी आमाले भन्नुभयो, बाबु छोराछोरी सबै विदेशमा छन्, कसले गर्ने यहाँ खेती किसानी? यो सुन्दा म अचम्म परेँ। नेपालको सुन फलाउने जग्गा बाँझो राखेर नेपाली युवाहरू विदेशमा गएर 18 घन्टासम्म परिश्रम गर्न बाध्य भइराखेका छन्। यदि यो समस्या सम्बन्धित निकायले बुझिदिएर नेपालमा नै परिचालन र नियमअनुसार परिवर्तन गर्न सक्ने हो भने नेपालको वर्तमान यो बेरोजगारी वृद्धि दरको अवस्था घटाउन सकिन्छ र नेपालको मुहार फेर्न सकिन्छ। अहिलेका नेपालका युवा पुस्तालाई आफ्नो गाउँ समाज र देशको चिन्ता त जिम्मेवारी त छँदैछ, तर उसले आफ्नो घर परिवारको जिम्मेवारी पुरा गर्नको लागि यति बेला बर्मा होस् या मुगलान, युरोप, अमेरिका होस् या अस्ट्रेलिया आप्रवासनहरू चुम्न बाध्य भइरहेका छन्। त्यसैले नेपालमा बालक र वृद्धको सङ्ख्या, वृद्ध आश्रमहरू बढ्दै गइरहेका छन्। अन्त्यमा भनिन्छ नि, देश गुनाको भेष र कपाल गुनाको केस, यो हुन जरुरत छ। हरेक युवाको न्यूनतम आवश्यकता र घर परिवारको जरुरत पुरा गर्ने अवस्था सिर्जना होस्। युवा किन्ने योजना पनि देशमै बनोस्, युवा बिक्ने बजार पनि देशमै खुलोस्। जुन दिन यस्तो बजार खुल्छ त्यो दिन तपाईँ हाम्रो समस्याको समाधान त्यसैले दिन्छ। अनि जागिरमुखी सोचमा राष्ट्रिय रूपमा नै रूपान्तरणको अभियान सञ्चालन गरी श्रमलाई सम्मान गर्ने र उत्पादनमुखी चरित्रको निर्माण गर्न सकियो भने अहिलेको कहाली लाग्दो बेरोजगारी अवस्था र डरलाग्दो युवा पलायनको स्थितिमा सुधार ल्याउन सकिन्छ। जय युवा, जय देश। धन्यवाद।